रुसले ग्यासको राजनीति यति बलियो बनाउँदै लग्यो कि अब रुसलाई युरोप भन्दा पनि युरोपलाई रुसको आवश्यकता हुँदै गएको छ। युक्रेनमा आक्रमण गर्नुभन्दा केही समय पहिले नर्ड स्ट्रिम 2 परियोजना पूरा गरेपछि त युरोपको रुसमाथिको निर्भरता झनै बढ्दै गयो। त्यसैको फाइदा उठाएर रुसले युरोपलाई कमजोर बनाउँदै लग्यो। रुसको ग्यास कम्पनी ग्याजप्रोम वास्तवमै रुसी सेनाको एउटा हिस्सा हो, जसको प्रयोग गरेर राष्ट्रपति पुटिनले कुनै पनि बेला जुनसुकै युरोपियन देशलाई आफ्नो वशमा राख्न सक्छन्। युरोपका धेरै ठूला नेताहरूलाई जागिर दिएर ग्याजप्रोमले आफ्नो राजनैतिक उद्देश्य पूरा गर्ने सहज सञ्जाल निर्माण गरिसकेको छ। त्यसैले अहिले पुटिनले यही ग्यासरूपी हतियार बनाएर नेटोलाई समेत धेरै कमजोर बनाइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले कसरी ग्यासलाई युरोपमाथि हतियारका रूपमा प्रयोग गरिरहेका छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। वास्तवमा रुसबाट प्राकृतिक ग्यास र तेल हटाइदिने हो भने रुस विश्वको नक्साबाटै हराउन सक्छ। रुसको आर्थिक मेरुदण्ड नै ग्यास र तेल हो। यो बिना रुसको अर्थव्यवस्था नै ठप्प हुन्छ। जब रुसले यो निलो सुनको उत्पादनलाई बढाउँदै लग्यो, बिस्तारै ग्यास र तेल एउटा हतियारको रूपमा परिणत हुन पुग्यो, किनकि ग्यास र तेल रुसलाई मात्रै आवश्यक थिएन, यसको अभावमा पूरा युरोप तडपिरहेको थियो। त्यसैले युरोपको अभाव मेटाउन रुसको ग्यास अमृत बन्न पुग्यो। बिस्तारै युरोप रुसको ग्यासमा अत्यधिक निर्भर हुन पुग्यो। अन्ततः एक दिन यस्तो समय आयो, युरोपको यही निर्भरताको फाइदा उठाउँदै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले ग्यास र पेट्रोललाई नै आफ्नो बलियो रणनीतिक हतियार बनाए, जसका सामु आज युरोप र अमेरिका समेत नतमस्तक हुनु परिरहेको छ। आज पुटिनले कसरी ग्यासलाई आफ्नो राजनीतिक हतियार बनाउँदै लगेका छन् भन्ने केही उदाहरण हेरौँ। सन् 2006 को वसन्त ऋतुमा मूल्य बढेको विवादको जवाफमा ग्याजप्रोमले युक्रेनमा ग्यासको आपूर्ति बन्द गरेको थियो। यसको असर अन्य युरोपेली देशहरूमा पनि पर्यो। त्यही घटना ग्यास आपूर्तिका लागि नर्ड स्ट्रिम पाइपलाइन बनाउनका लागि वरदान साबित भयो। त्यतिबेला पूर्व जर्मन चान्सलरले रुसको समर्थन गरिरहेका थिए भने भयङ्कर सर्दीका समयमा जर्जियामा ग्यास आपूर्ति गरिरहेको महत्त्वपूर्ण पाइपलाइनहरू ध्वस्त पारिएको थियो। अब यो समस्या कुनै पनि बेला अर्को देशमा पनि आउन सक्थ्यो, तर यस विषयमा त्यति बेला कसैले सोचेनन्। त्यसो त सन् 2000बाटै तेल र ग्यासको मूल्य वृद्धि भएपछि राष्ट्रपति पुटिन शक्तिशाली बन्न थालेका थिए। अन्तर्राष्ट्रिय छवि राम्रो बनाउनका लागि रुसी ग्याजप्रोम कम्पनीले सन् 2006मा ब्रिटिस फिल्म निर्मातालाई निम्ता गरेर आफ्नो कम्पनी देखाएको थियो। उरेनगोई जस्ता क्षेत्रबाट निस्केको ग्यासले यो कम्पनीलाई धेरै धनी बनाएको थियो। ग्याजप्रोमले आफ्नो त्यही कम्पनीभित्र फिल्मको सुटिङ गर्न लगाएको थियो। ब्रिटिस रिपोर्टरलाई ग्याजप्रोमको सम्पूर्ण प्लान्ट देखाइएको थियो। त्यतिबेला कम्पनी 1 ट्रिलियन डलरको पनि थिएन, तर त्यसको 13 वर्षपछि यहाँको दृश्य निकै परिवर्तन हुन पुग्यो। ग्याजप्रोमले सन् 2006 देखि जर्मनीलाई मात्रै बेचेको ग्यासबाट 200 अर्ब युरोभन्दा धेरै कमाई गरिसकेको थियो। काला सागरको किनारामा रहेको सोची सहरमा सन् 2014 को शीतकालीन ओलम्पिक खेलको आयोजना गरिएको थियो। यो ओलम्पिक खेल ग्याजप्रोमसहित अन्य केही कम्पनीहरूले प्रायोजन गरेका थिए। सेन्ट पिटरबर्गमा पनि ग्याजप्रोमको भव्य उपस्थिति छ। यहाँ कम्पनीको नयाँ केन्द्रीय कार्यालय तयार गरिएको छ। ग्याजप्रोमको यो मुख्यालय युरोपको सबैभन्दा अग्लो भवन हो। ग्याजप्रोमले जर्मनीका मानिसको मन जित्न त्यहाँका फुटबल खेल तथा क्लबहरूको प्रायोजन गर्न थाल्यो। यसको उद्देश्य निकै गम्भीर थियो। ग्यास मार्फत गर्ने राजनीतिमा सर्वसाधारणको आँखा नपरोस् भन्नका लागि यस्तो गरिएको थियो। खेलकुदमा लगानी गरेर जर्मनीका जनताको मन जितेपछि ग्यासको राजनीति सहज तरिकाले गर्न सकिन्छ भन्ने कुरा राष्ट्रपति पुटिनले राम्ररी बुझेका थिए। खेलकुदमा लगानी गरेर आफ्नो ग्यासलाई हतियार बनाउन उनले जति अरू कसले जानेको होला र। ग्याजप्रोमको सबैभन्दा बलियो लबिङ गर्ने हतियार थिए यसका प्रमुख गेरहार्ड श्रोइडर। सन् 2019मा उनले किलमा नर्ड स्ट्रिम रेस सुरु गराए। यो दौड सतही रूपमा कुनै पनि किसिमको राजनीतिक स्वार्थभन्दा पूर्णतया फरक देखिन्थ्यो। यो दौडको उद्देश्य बाल्टिक देशहरूलाई एक ठाउँमा ल्याउनु थियो। विभिन्न देशका खेलकुद, संस्कृति, क्लब र नाविकहरूलाई एकसाथ ल्याउनु यसको मुख्य उद्देश्य भनिएको थियो। लामो दूरीको यो रेस बाल्टिक सागरको पाइपलाइनको किनारै किनार सिधै सेन्ट पिटरबर्गसम्म पुर्याइएको थियो, तर यसको वास्तविक उद्देश्य भने पर्दा पछाडि लुकेको थियो।
त्यहाँ पनि ग्यासकै राजनीति लुकेको थियो र खेलको माध्यमबाट त्यो पूरा गरिएको थियो। रुसको अर्थतन्त्र अलि खस्किन थालेको बेला फेरि ऊर्जाको मूल्य तीव्र रूपमा बढ्न थाल्यो। त्यसै कारण राष्ट्रपति पुटिनले यस्ता यस्ता कदम उठाउन थाले जुन सामान्य अवस्थामा उठाउन कठिन थियो। पुटिनका एजेन्डा निकै महत्वाकांक्षी थिए। उनी सत्तामा आएपछि चेचेन्यामा दशौं हजार मानिस मारिएका थिए। पूर्व सोभियत सङ्घको त्यो क्षेत्र रुसबाट स्वतन्त्र हुन चाहन्थ्यो। त्यहाँ पनि ग्यासकै राजनीति गरियो। सन् 2007मा ग्याजप्रोमले अर्को पूर्व सोभियत देश बेलारुसमाथि दबाब दिन थाल्यो। अगस्त 3 तारिख बिहान 10 बजेदेखि बेलारुसमा भइरहेको ग्यास आपूर्तिमा प्रतिदिन 2.1 करोड क्युबिक मिटर ग्यास कटौती गर्न थालियो। मतलब जब जब रुसका सामुन्ने कुनै देशले रूप बदल्न खोज्छन् तब तब रुसले उसलाई त्यही ग्यासको हतियारले दण्ड दिने गर्दछ। सन् 2022मा रुसले युक्रेनमा आक्रमण गरेसँगै जर्मनीले रुसबाट आयात हुने ग्यासमा पूर्ण प्रतिबन्ध लगाए पनि उसले त्यही ग्यास छिमेकी देशहरू बेल्जियम र नेदरल्यान्डबाट आपूर्ति गरिरहेको छ, जुन ग्यास बेल्जियम र नेदरल्यान्डमा रुसबाटै आउने गर्दछ। मर्नुभन्दा बहुलाउनु निको भने झैँ जर्मनीले यसरी सिधै रुसबाट ग्यास आयात नगरे पनि छिमेकी देशहरूबाट गरिरहेको छ। वास्तवमा जर्मनीले युद्धअघि आफ्नो आवश्यकताको 55% ग्यास रुसबाट आयात गर्ने गर्दथ्यो। हुन त केही समय अघि मात्र हामीले एउटा श्रृङ्खलामा बताएका थियौँ कि रुसलाई प्रतिबन्ध लगाउने अमेरिकाले नै रुसबाट तेल खरिद गरिरहेको थियो, जुन खबर रुसी अखबारहरूले नै प्रकाशित गरेका थिए। वास्तवमै यति बेला ग्यास र तेल परमाणु बमभन्दा पनि ठूला हतियार साबित हुन पुगेका छन्। अहिले रोमानियामा 75% र अस्ट्रियामा 90% रुसबाट जाने ग्यासमा कटौती भएको छ। रुसले विगत केही वर्षदेखि यसरी नाटकीय ढङ्गले ऊर्जालाई हतियारका रूपमा प्रयोग गर्दै आएको छ। पुटिनको ग्यासको राजनीतिक जालमा यतिबेला युरोपेली देशहरू नराम्रोसँग फसिरहेका छन्। रुसले ग्यासको राजनीति यति बलियो बनाउँदै लगिरहेको छ कि अब रुसलाई युरोप भन्दा पनि युरोपलाई रुसको आवश्यकता हुँदै गएको छ। युक्रेनमा आक्रमण गर्नुभन्दा केही समय पहिले जब रुसले नर्ड स्ट्रिम 2 परियोजना पूरा गर्यो, तब युरोपको रुसमाथिको निर्भरता झनै बढ्न पुग्यो। त्यसैको फाइदा उठाएर रुसले युरोपलाई कमजोर बनाउँदै लग्यो। रुसको ग्यास कम्पनी ग्याजप्रोम वास्तवमै रुसी सेनाको एउटा हिस्सा हो, जसको प्रयोग गरेर राष्ट्रपति पुटिनले कुनै पनि बेला जुनसुकै युरोपियन देशलाई आफ्नो बसमा राख्न सक्छन्। युरोपका धेरै ठूला नेताहरूलाई जागिर दिएर ग्याजप्रोमले आफ्नो राजनीतिक उद्देश्य पूरा गर्ने सहज सञ्जाल निर्माण गरिसकेको छ। त्यसैले अहिले पुटिनले यही ग्यासरूपी हतियार बनाएर नेटोलाई समेत धेरै कमजोर बनाइसकेका छन्। हुन त यस्तो अवस्था आउनेछ भनेर युरोपले धेरै पहिले नै सोच्न सक्नु पर्दथ्यो, तर अहिले धेरै ढिला भइसकेको छ। त्यसमा पनि जर्मनीले विकल्प नै नखोजी कोइला तथा परमाणु ऊर्जालाई विस्थापित गर्ने विषयमा निर्णय गर्नुले रुसलाई अझै मजबुत बनाएको छ। यही ग्यासको राजनीतिले दिन प्रतिदिन पुटिनले आफूलाई बलियो बनाउँदै लगेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।